कहाँ थियो लाग्ने?
गर्छन?
हजुर।
हो?
हाय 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 डुबुरे।
सुरेशलाई पनि चिन्नु। होइन उसको
यो होइन, यो रोकिन्छ यहाँ। यो रोकिन्छ, रोकिन्छ। मेरो कसरी हेर्नु? यो सब हराइहाल्छ न।
हेलो, चौधको यो उसको निर्मलको जान्दैन है।
ओ चौधको जान्दिनुहोस्।
हजुर
सबै हरायो, सब हरायो।
धेरै छ अझ।
ए भैया।
पानी।
यहाँनिर वडा प्रहरी कार्यालय जुन ब्यारेकको ठिक अगाडिपट्टि थियो, त्यहाँ चाहिँ राति प्रहरीहरू थिएनन्। त्यो ब्यारेक वडा प्रहरी कार्यालय चाहिँ बम विस्फोट गरिएको छ र तर त्यसबाट मानवीय क्षति पनि भएको छैन। त्यहाँभित्र रहेका सामग्रीहरू चाहिँ जलेका छन्। अहिले त्यहाँको घटनाको अवस्था कस्तो छ? अब यहाँ निकै ठुलो सङ्ख्यामा मानिसहरू जम्मा भएका छन्।
मान्छेको अगाडि पछाडितिर धैर्यतापूर्वक बस्नुहुनेछ।
यहाँनिर वडा प्रहरी कार्यालय जुन ब्यारेकको ठिक अगाडिपट्टि थियो, त्यहाँ चाहिँ राति प्रहरीहरू थिएनन्। त्यो ब्यारेक वडा प्रहरी कार्यालय चाहिँ बम विस्फोट गरिएको छ र तर त्यसबाट मानवीय क्षति पनि भएको छैन। त्यहाँभित्र रहेका सामग्रीहरू चाहिँ जलेका छन्। अहिले त्यहाँको घटनाको अवस्था कस्तो छ? अब यहाँ निकै ठुलो सङ्ख्यामा मानिसहरू जम्मा भएका छन्।
मान्छेको अगाडि पछाडितिर धैर्यतापूर्वक बस्नुहुनेछ।
सबै जनताहरू तिनीहरू सहमत थिए। जो सामन्तहरू त्यहाँ लगभग त्यतिखेरका त्यहाँका राजैहरू छन् तिनीहरू सामन्तहरू जो धेरै वरिपरिको जङ्गलहरू पनि आफ्नो नाममा गरेका छन् सामन्तहरू। किन तिनीहरू अहिले त्यहाँ बस्छन्, काठमाडौँमा बस्छन्, कोही तल तराईमा बस्छन् उनीहरू। त्यहाँ जनता पनि गरिब जनताहरूलाई त्यहाँ अगिया दिएका छन् त्यहाँ तिनीहरूले। त्यसपछि तिनीहरूको सीमित जग्गा छ र अन्य जनताहरूको वरिपरि सबै जनताहरू तिनीहरू सहमत भए, जग्गा दिए, एकदम खुसीका साथ आउनु पऱ्यो, बस्नु पऱ्यो हाम्रो ठाउँमा भन्ने कुरा जनताको मागै हो। माग अनुसार हामी त्यहाँ गएको कुरा पनि हो। तर केही शान्ति विरोधी शक्तिहरू एक दुईजना त्यहाँ लागिसकेपछि अब तिनीहरूले अलिक केही अब हाम्रो विरुद्धका गतिविधिहरू सञ्चालन गरे र गरिसकेपछि अब हामीले उनको जग्गा पनि दुईजनाको जग्गा अलि बिच हाम्रो त्यो हार्बरिङ भन्दा भित्र पर्ने भएको हुँदाखेरिमा हामीले त्यो ठाउँलाई चेन्ज गरिदिएका छौँ। अहिले अर्को ठाउँमा हामी सारिसकेका पनि छौँ। र त्यसपछि अब जनताहरू धेरै प्रस्तावमा छन् कि पक्कै यी दुईजना फटाएको लाग्दा आखिर जनमुक्ति सेना अर्को ठाउँमा गयो भनेर धेरैले चाहिँ दुःख व्यक्त गरेका छन् र जनता धेरै दुःखी छन्।
यो अहिले जनमुक्ति सेना एक ठाउँमा केन्द्रित गर्दाखेरि जुन एक ठाउँमा तपाईँहरूले केन्द्रित गरिराख्नु भएको छ, यहाँ अहिले अब भनौँ विभिन्न किसिमका समस्याहरू पनि होलान्, जस्तै आर्थिक समस्या भयो, जनमुक्ति सेनाको खर्च भरण पोषणका कुराहरू यहाँ चलिराखेका छन्। यो आर्थिक समस्यालाई कसरी समाधान गरिराख्नु भएको छ, अर्थात् के छ यो भित्र के भइराखेको छ आर्थिक प्रक्रिया?
अहिले अब हामी टोटल सेना केन्द्रित गरिसकेपछि अब जस्तै कि अब हामीले अब सातदल सेनाको सहमति विभिन्न प्रकारका।
त्यसपछि आन्दोलनको रूप छ दुईटा खोलाको। हिँड्दै गर्नुहोस् त, हिँड्दै गरेर एक खोल्साबाट झार्दै तल, खोल्सै खोल्सा छ नि तल झार्नु। सुन्नु भएको छ? निर्ममको, त्यसपछि आन्दोलनको, त्यसपछि शक्तिको, पछि